कुनाबाट भरेर सबै गइसकेको छ। यहाँ चाहिँ माटोले भरेर पुरै हेर्नु, भत्तै गइसक्यो।
ऊ त खानी खोला बस्ने मान्छे अनि।
र उपस्थित सबै जनसमुदायहरू, पत्रकार साथीहरू र सुरक्षा निकायका सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। आज म यहाँ बन्चरे डाँडाको यो ल्यान्डफिल साइटको निरीक्षण, यो कुरुले भन्ने ठाउँमा निरीक्षणको लागि पहिलोचोटि आएको। म पहिला आएको पनि थिएन, म पहिलोचोटि आएको हुँ। यहाँहरूले बोलाउनु भएको अलि अगाडि नै थियो, तर मेरो कार्यव्यस्तताको कारणले र यो धेरै छोटो समयमा हामीले त्यो टाइम म्यानेज गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। र अस्तिबाट यहाँहरूले जुन किसिमको
मिल्ने मामला चाहिँ एउटा
कुनाबाट भरेर सबै गइसकेको छ। यहाँ चाहिँ माटोले भरेर पुरै हेर्नु, भत्तै गइसक्यो।
ऊ त खानी खोला बस्ने मान्छे अनि।
हाम्रो जनप्रतिनिधिज्यूहरूले सशस्त्र प्रयोग गरेर हामीलाई बल प्रयोग गरेर हान्ने मार्ने, तपाईँहरू त एकचोटि भन्नुपर्दा कुटेर लगाएर नै आयो। करारको समयमा पनि हामी त्यसरी लगाएकै हौँ, हामीलाई त्यसरी मुद्दा लगाएकै हो। सर हाम्रो जनप्रतिनिधि उहाँै हुनुहुन्थ्यो, उहाँ आएर हाम्रो केही समय आउनुभयो, तर रेगुलेसन बेसिसमा सायद आउनुभयो भएन उहाँलाई थाहा छ। तर हाम्रो उहाँ जनप्रतिनिधि नभए पनि भए पनि हामीले मौलिक हकको अधिकार त हामीले पाउनु पर्ला नि त, पाउनु पर्ला नि त। अनि त्यो भन्नाले चाहिँ म गुन्डागर्दी शैलीमा तपाईँ हामी सबै सायद बाले मेरो छोरो उमेरको मान्छे होइन, हजुरको हजुरबाको उमेरको।
मिल्ने मामला चाहिँ एउटा।
होइन, तर म त्यसैभरि धेरै ठाउँमा ट्रान्समिसन लाइन बनाउँदै गर्दाखेरि धेरै ठाउँमा हामी गएको छौँ। त्यो अन्तिम विकल्प केही पनि लागेन भने, त्यो चाहिँ सरकारले गर्दा गर्दै पनि भएन भने अन्तिम विकल्पलाई हामी नसोचौँ। हामी एमिकेबली, हामी सहजतापूर्वक सबै मिलेर यसलाई समाधान गरौँ। दमनको विषय हामी सोचेको हुन्थ्यो, नत्र हामी यहाँ किन आउँथ्यौँ? अस्ति नै हामी दमनको विषयलाई सोचेको भए अस्ति नै मन्त्रीहरूलाई भेटाइहुन्थ्यो। त्यो हिसाबले त हामी लागेका छैनौँ। तर हामी सहज रूपमा छलफल गरेर एमिकेबली नै सल्युसन खोज्ने हो, त्योतिर हामी जाँदैनौँ। 15 दिनभित्र यो इफेक्टिभली तपाईँले भने जस्तो सबै कुरा अगाडि बढेन भने तपाईँले भनेको कुरा ल यो स्थानदेखि खोलिदिनु होला।
ओके, ल ल ठिक छ।
ल अब।
अलिकति यता, अलिकति यो गाडीले चाहिँ यता राख्नु।